नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय भूकम्प मापन केन्द्रमा छौँ र मेरो पृष्ठभूमिको यो कम्प्युटर देखिरहनु भएको छ, जसले भूकम्पका म्याग्निच्युड नाप्ने गर्दछ र यही कम्प्युटरबाट आएका डाटाहरूलाई प्रोसेसिङ गरेर त्यो कतिको भूकम्प हो त्यो पत्ता लाग्ने गर्दछ। खास गरी नागरिकहरूमा वैशाख 12 गते यता विभिन्न खाले त्रास र हल्लाहरू छन् र भूकम्प गइहाल्ने हो कि भन्ने नागरिक त्रासका बीच हामीले आजको इस्यु अफ the day तयार पारिरहेका छौँ र खासमा भूकम्प कसरी नापिन्छ, भूकम्पको कारण यो देशले अझै कति क्षति बेहोर्न सक्छ, यस विषयमा आजको इस्यु अफ the day केन्द्रित छ। दर्शकवृन्द, भूकम्प कसरी नापिन्छ होला, तपाईँलाई हामी यसबारे जानकारी दिन्छौँ र यति बेला हामी राष्ट्रिय भूकम्प मापन केन्द्रमा छौँ र यो मापन गर्ने तरिकाबारे हामी चिन्तन तिमल सिन्हासँग कुरा गर्छौँ कि कसरी नापिन्छ यो भूकम्प।
हाम्रो अब यहाँ एनएससी अन्तर्गत चाहिँ 12वटा स्टेसन छन्, पूर्वमा ताप्लेजुङदेखि पश्चिममा प्युठानसम्मको। र भूकम्प गइसकेपछि कुनै पनि ठाउँमा भूकम्प गएपछि सबभन्दा त्यसको तरङ्ग चाहिँ त्यो भूकम्पको केन्द्रबिन्दुबाट नजिकको स्टेसनमा सबभन्दा पहिला आइपुग्ने भयो। त्यसपछि बिस्तारै टाढाटाढाको स्टेसनमा आइपुग्छ। अब हिजोको केसमा चाहिँ के भयो भने हाम्रो ललितपुर केन्द्रबिन्दु थियो, त्यो फुलचोकी, हाम्रो नजिकको फुलचोकीको स्टेसनमा सबभन्दा पहिला तरङ्ग आइपुग्यो। तरङ्ग आइपुगेपछि हामीले चाहिँ यो प्रत्येक स्टेसनमा, त्यसपछि फुलचोकीमा आयो, त्यसपछि चाहिँ हाम्रो ककन स्टेसनमा आयो, त्यसपछि चाहिँ दामन स्टेसनमा, त्यसै गरेर गोर्खा अनि पूर्वतिरको चाहिँ सिन्धुपाल्चोक, जिरी हुँदै रमिते ताप्लेजुङसम्म र पश्चिममा प्युठानसम्मको सबै स्टेसनमा आइसकेपछि लगभग त्यो ललितपुरमा उद्गम बिन्दु भएर प्युठानसम्मको स्टेसनमा पुग्नलाई पनि भूकम्पको लगभग चाहिँ 2 मिनट जति लाग्छ तरङ्गहरू सबै स्टेसनमा पुग्नलाई। त्यो पुगिसकेपछि हामीले के गर्यौँ भने यहाँ चाहिँ प्रत्येक स्टेसनमा यो पिए, हाम्रो प्रायः जसो भूकम्प जाँदाखेरि हामी नर्मली भने पी र यस दुई किसिमको बडी वेभ भन्छौँ। त्यो बडी वेभहरू चाहिँ सँगसँगै सुरुवात हुन्छन्। त्यसपछि चाहिँ अब प्रत्येक स्टेसनमा त्यो पी र यसको चाहिँ वेभहरू कति कति टाइममा आइपुग्यो भनेर चाहिँ हामीले टाइम एराइभल, त्यो तिनीहरूको टाइम एराइभल लाउँछौँ। जस्तै अब फुलचोकी स्टेसनमा यहाँ देखियो भने पिजी टाइम कतिमा आइपुग्यो भनेर लाग्छ। त्यस्तै अब फुलचोकी अर्को ककन स्टेसनमा प्रत्येक स्टेसनमा चाहिँ पी र यस कति कति टाइममा आइपुग्यो भनेर लाग्छौँ। जस्तै अब यहाँ हेऱ्यो भने ओडार स्टेसनमा चाहिँ पी यो टाइममा आइपुग्यो, यस यो टाइममा आइपुग्यो होइन। अब यो चाहिँ के हुन्छ भने नजिक भूकम्पबाट नजिकको स्टेसनमा चाहिँ पी र यसको टाइम डिफ्रेन्स चाहिँ एकदम कम हुन्छ। जति डिस्टेन्स बढ्दै गयो, टाढा टाढाको स्टेसन हुँदै गयो, त्यति पी र यसको डिफ्रेन्स पनि बढ्दै बढ्दै जान्छ। यो सबैमा लगाइसकेपछि हाम्रो चाहिँ के छ भने फुलचोकी स्टेसन प्रत्येक स्टेसनमा पी कतिखेर आयो, यस कतिखेर आयो भने सबै स्टेसनमा पी र यसको लगाइसकेपछि त्यसको आधारमा चाहिँ डिस्टेन्स, त्यो दुईवटा पी र यसको टाइम डिफ्रेन्सको आधारमा चाहिँ डिस्टेन्स कति हो भनेर चाहिँ हिसाब गरेर निकालिन्छ। त्यो डिस्टेन्सको आधारमा चाहिँ फाइनल्ली हाम्रो भुइँचालो कहाँ गयो र कतिखेर सुरु भयो भन्ने चाहिँ पत्ता लाग्छ त्यसमा चाहिँ।
कसरी क्यालकुलेसन गर्नुहुन्छ, अलिकति तरिका?
अब हामीले चाहिँ पी र एस लगाइसकेपछि हामीले चाहिँ हाम्रो मुख्य काम भनेको चाहिँ यहाँ के छ भने पी र यसको चाहिँ टाइम एराइभल टाइम, प्रत्येक स्टेसनमा पी कतिखेर यस कतिखेर आइपुग्यो भनेर एराइभल टाइममै लाउने हो। त्यसपछि चाहिँ त्यसको आधारमा सिस्टममा अटोमेटिक चाहिँ डिस्टेन्स क्यालकुलेसन हुन्छ हाम्रो फर्मुलाको आधारमा। त्यो डिस्टेन्सको आधारमा चाहिँ हाम्रो ल्याटिच्युड, लङ्गिच्युड र टाइम हिसाब हुने हो।
कति मिनटसम्ममा तपाईँहरूले क्यालकुलेसन गरिसक्नुहुन्छ भूकम्प गएको?
अब पहिला पहिला हामीले के भन्थ्यौँ भने आधा घन्टा भन्थ्यौँ। यो गोर्खा भुइँचालो जानुभन्दा पहिला चाहिँ आधा घन्टासम्ममा हामीले प्रायः दिने गरे हो भन्ने पनि आधा घन्टा थियो। तर अब गोर्खा भूकम्पपछि अहिले यहाँ त 24 घन्टा ड्युटी अफिसर यहीँ अफिसमै हुने हिसाबले चाहिँ अहिले हामीले प्र्याक्टिस आफूले अनुभव गर्दा गर्दै 5 मिनटदेखि 7 मिनटभित्रमा भूकम्प गएको चाहिँ हामी कहाँ गयो, कत्रो गयो भन्ने पत्ता लगाइसक्छौँ।
कसरी तिनवटा वेभ हालेपछि अथवा कसरी कतिवटा वेभ राख्नुहुन्छ?
प्राय तिनवटा स्टेसनको हालेपछि आउन चाहिँ आउँछ, तर त्यो त्यति एकुरेट हुँदैन। हामी प्रायः गरेर 12वटा स्टेसनको लाएर नै हिसाब गर्छौँ। जति धेरै स्टेसन भयो त्यति नै राम्रो हुने भएकोले चाहिँ प्रायः सबै स्टेसनको लाएर नै हिसाब गर्छौँ। सबै स्टेसनको लाउनुलाई 5 मिनटदेखि 7 मिनट सिद्धिन्छ।
दर्शकवृन्द, अझै भूकम्पका पराकम्पनहरू जान छोडेको छैन। करिब एक वर्ष बित्न लाग्यो र यस बीचमा सयौँ पराकम्पनहरू गएका छन्। खास गरी 4.5 भन्दा माथिका भूकम्पका पराकम्पनहरू भूकम्प मापन केन्द्रले नापिरहेको छ र यो कहिलेसम्म जाला, खास गरी यस विषयमा बजारमा विभिन्न खाले हल्लाहरू फैलिरहँदा यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामी राष्ट्रिय भूकम्प मापन केन्द्रमा छौँ र यहाँका प्रमुख लोकविजय अधिकारी हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद।
अब भूकम्प गइरहेको छ, पराकम्पनहरू गइरहेका छन्, नयाँ भूकम्पहरू पनि केही ठाउँमा गइरहेछ। भैँसेपाटीमा केन्द्रबिन्दु बनाएर जो शनिबार भूकम्प गयो, फेरि पराकम्पन गयो, यो कहिलेसम्म जान्छ? यो
अब यो भूकम्पका आफ्टरसकहरू अथवा पराकम्पनहरू यति नै समयमा गएर सकिन्छ भनेर चाहिँ अहिले भन्न चाहिँ धेरै छिटो हुन्छ, किनभने संसारमा गएका भूकम्पहरूका चाहिँ यस्ता रेकर्डहरू हेर्ने हो भने त्यहाँ चाहिँ केही महिनादेखि लिएर सयौँ वर्षसम्म पनि आफ्टरसकहरू आएको चाहिँ देखिन्छ, त्यस्तो छ। अब सामान्यतया के हो त फेरि आफ्टरसक चाहिँ कहिलेसम्म भन्ने अथवा के हो, यही ठाउँमा उनलाई भूकम्पै हो। प्रत्येक आफ्टरसकहरू पनि आफैमा भूकम्प हुन्, त्यो नयाँ भूकम्प भन्ने होइन कि नयाँ ठाउँमा गएको मात्रै भन्दा हुन्छ, अर्को ठाउँमा गएकोलाई फरक भूकम्प हो, भूकम्प चाहिँ नयाँ भूकम्प अथवा पुरानो भूकम्प भन्ने चाहिँ भएन। त्यसकारण यो अहिले चाहिँ आफ्टरसकहरू आउने कुरालाई हामीले यहाँ पहिला आफ्टरसक के हो भनेर हामीले भन्यौँ। आफ्टरसक भनेको जब कुनै ठुलो भूकम्प जान्छ, त्यो भूकम्प गइसकेपछि त्यसले चाहिँ त्यो ठाउँमा गराएका भूकम्पीय चट्टान, भौगोलिक चट्टानहरूमा जुन उथलपुथल ल्याउँछ, त्यहाँ चाहिँ डिसब्यालेन्स हुन्छ होइन, तिनी त्यहाँ इनर्जीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ शक्ति चाहिँ प्रसारित हुन्छ, जान्छ। तिनी त्यसलाई चाहिँ मिल्नको लागि, त्यो आफ्नो ठाउँमा इक्विलिब्रियममा आउनुको लागि, पहिलाको जस्तो अवस्था थियो त्यही अवस्थामा पुग्नको लागि चाहिँ अनि टाइम टाइममा सुरुमा भूकम्प ठुलो जाने बित्तिकै एकदमै ठुल्ठुला चाहिँ आफ्टरसकहरू जान्छन्, छिटो छिटो जान्छ, छिटो हुन्छ र त्यो चाहिँ घट्दै गएर बिस्तारै बिस्तारै घट्दै गएर समयको अन्तरालमा चाहिँ जति समय बित्दै जान्छ त्यति चाहिँ ढिलो ढिलो आफ्टरसकहरू चाहिँ आउने गर्छन्। र कहिलेसम्मलाई आफ्टरसक भन्ने भन्दा जबसम्म त्यो ठुलो भूकम्प जानुभन्दा पहिला त्यहाँ चाहिँ कसरी भूकम्प आउँथ्यो, कति अन्तरालमा भूकम्पहरू आइरहेको थियो होइन, त्यो डाटा त हामीसँग हुन्छ पहिला भने त्यो अवस्थामा नपुग्दासम्म, कि पहिला जस्तो थियो त्यस्तै अवस्था नपुग्दासम्म त त्यही भूकम्पको कारणले गर्दा आएका भूकम्पहरू भयो नि, तिनी आफ्टरसकहरू भयो नि हो, त्यसलाई चाहिँ ती भूकम्पहरूलाई त्यही क्षेत्रभित्र पनि हुनसक्छ, त्यसले रप्चर क्षेत्र भन्छौँ हामी, रप्चर जोन होइन ठुलो भएपछि। जस्तो अहिलेको हकमा भन्ने हो भने गोर्खादेखि दोलखासम्म र दक्षिणमा काठमाडौँ दक्षिणसम्म मकवानपुरसम्म होइन करिब यो वरिपरि, यो भित्र पनि र यसका वरिपरि चाहिँ आउने भूकम्पहरू जुन हुन्छन् तिनलाई चाहिँ हामी आफ्टरसक भन्ने हौँ। यिनी भनेको यो वैशाख 12 गतेभन्दा अगाडि जुन अवस्थाले भूकम्पहरू आउँथे, जुन तीव्रताको रूपमा अथवा जुन रेटमा औसतमा भूकम्पहरू आउँथे, त्यहाँ नपुग्दासम्म हामीले चाहिँ यसलाई आफ्टरसकहरू अथवा पराकम्पन चाहिँ भन्ने गर्छौँ। त्यसकारण अब अहिले वर्ष दिन पुग्यो, यो चाहिँ अब अहिलेकै हिसाबमा हामीले सङ्ख्यालाई चाहिँ ध्यान दिने हो भने भूकम्प यो वैशाख 12 मा भूकम्प जानुभन्दा पहिला नेपालभरि नै है, नेपालभरि नै दैनिक चाहिँ तपाईँको 10-15वटा भूकम्पहरू जान्थे र 4 रेक्टर स्केलभन्दा ठुलो वर्षभरिमा करिब 25भन्दा माथि, एक वर्षमा कहिले 50-55 होलान्, कहिले 30-35 होलान्, एक वर्षमा 20-25भन्दा बढी चाहिँ भूकम्पहरू 4भन्दा ठुलो चाहिँ जाने गर्थ्यो होइन पहिला भने। अब गोर्खा भूकम्प गएकै दिनलाई कुरा गर्नुहुन्छ भने पहिलो 24 घन्टामा धन्नै 1500 भूकम्पहरू चाहिँ रेकर्ड भए त्यो दिनमा गए, 4भन्दा माथि होइन, जम्मा सबै रेकर्ड भएका, त्यसमा चाहिँ 2भन्दा साना पनि परे रेकर्ड भएर हामीले गर्न नसक्ने पनि होइन, रेकर्ड त हुन्छ नि, म्याग्निच्युड निकाल्न नसक्ने, 2भन्दा माथिका चाहिँ हामी करिब करिब हामी यहाँ चाहिँ म्याग्निच्युड निकाल्छौँ, प्रोसेसिङ गर्छौँ होइन।
चारभन्दा माथिका।
1500वटा चाहिँ त्यति इभेन्टहरू आए, त्यसमा साना ठुला सबै परे। त्योभन्दा पछि घट्दै गएर अब आजको दिनमा आउनुहुन्छ भने करिब 30-40वटा भूकम्प अहिले पनि दैनिक आइरहेछ यही क्षेत्रमा। भनेपछि अब यो घटनालाई यस्तै गरेर 1500 पहिलो दिनमा 1500वटा चाहिँ गएको थियो भने अब अहिले आएर चाहिँ 30-40मा गयो। आजसम्म सबै हिसाब गर्दाखेरि करिब 30,000भन्दा बढी गइसक्यो भूकम्प, जबकि त्यो वैशाख 12 भन्दा अगाडि 20 वर्षमा है, 20 वर्षको डाटा हेर्दाखेरि करिब 60,000 भूकम्प गएको छ भने त्यो 20 वर्षमा नगएका भूकम्पहरू अहिले चाहिँ तपाईँको यो एक वर्षभित्रमा चाहिँ गइसकेका छन्।
जस्तो तपाईँले भूकम्प
त्यसरी त्यसले गर्दाखेरि अब त्यो क्षेत्रमा ठाउँमा पुग्नलाई अझै पनि अब केही महिना होइन, अब अहिले घटेको त हामीले प्रश्न बुझिहाल्यौँ, 1500बाट 30-40मा आयो भनेपछि एक वर्षभित्रमा अब यो 30-40बाट चाहिँ पुरानै ठाउँमा जानलाई अझै एक वर्ष 2 वर्ष अथवा कति लाग्छ, केही समय त चाहिँ आफ्टरसकहरू आउने चाहिँ देखिन्छ यसरी।
जस्तो इनर्जी रिलिजको कुरा गर्ने हो भने वैशाख 12 मा गयो, त्यसपछि वैशाख 13 मा गयो ठुलो, त्यसपछि वैशाख 29 गते गयो, त्यसपछि त्यस्तो ठुलो नगए पनि सानातिना गइरहेछन्, हल्लाइरहेछ, नागरिकहरूलाई त्रसितै बनाइरहेछ। यो अवस्थाको बिच अब इनर्जी रिलिजको कुरा चाहिँ के छ, तपाईँहरूले स्टडी के गर्नुभयो यो बिच?
अब यसमा के हुन्छ भन्दा अहिलेसम्म एउटा स्टडी एउटा हुँदैछ, तपाईँलाई वैशाख 12 सम्म अथवा योभन्दा पछि तपाईँसँग कुरा गर्दा सायद चाहिँ म अझै कति इनर्जी गयो के गयो भनेर एउटा प्रिलिमिनरी चाहिँ त्यो भन्न सक्ने अवस्थामा हुँदा अहिले डाटा चाहिँ अलि छैन होइन। अब यो बिचमा चाहिँ गोर्खादेखि दोलखासम्म र त्यहाँबाट आयो हाम्रो चाहिँ रप्चर कहाँसम्म स्लिप भयो त भन्दा काठमाडौँसम्म चाहिँ चिप्लिएर चाहिँ यो भाग भूभाग चाहिँ काठमाडौँसम्मको भाग चिप्लियो। त्यसको अर्थ के त भन्दा यो भित्र जम्माजम्मी भूकम्प जाँदाखेरि जम्मा हुने इनर्जी अथवा शक्ति कहाँ हुन्छ त भन्दाखेरि तराईमा जहाँबाट चाहिँ त्यो चुरे पहाडहरू चाहिँ बन्न सुरु गर्छन् हाम्रा, उठ्न सुरु गरे होइन, त्यो ठाउँदेखि लिएर हाम्रो उत्तरमा चाहिँ त्यही अहिले भूकम्प गएको केन्द्रबिन्दु गएका ठाउँहरू जहाँ हुन्छन् त्यो ठाउँसम्मको बिचको भाग करिब 80 देखि 120 किलोमिटरको भाग नेपालभरि पूर्व पश्चिम हेर्ने हो भने होइन, त्यो भागमा चाहिँ शक्ति सञ्चय हुन्छ। त्यहीँ भएको शक्ति चाहिँ यो भूकम्पको रूपमा चाहिँ निस्किएर रिलिज हुने हो अथवा बाहिर जाने हो होइन, सकिने हो। तर अहिले यो भूकम्पमा चाहिँ के भयो त भन्दा करिब 50 किलोमिटर उत्तरदेखि हेऱ्यो भने गोर्खादेखि दोलखासम्मको भागबाट साउथमा 50 किलोमिटर जति भाग चाहिँ त्यहाँ भएको शक्ति चाहिँ रिलिज भयो, त्यहाँ भएको शक्ति चाहिँ सकियो भनौँ, यो भूकम्पमा गयो होइन। र त्योभन्दा काठमाडौँभन्दा मुनिको तराईको चुरेसम्म हामी जुन भन्छौँ त्यो बिचमा भएको शक्ति चाहिँ अझै बाँकी रह्यो अझै।
मतलब काठमाडौँदेखि
भनेपछि यो बिचमा चाहिँ योभन्दा माथिको भागको शक्ति चाहिँ सकियो, त्यसकारण त्यहाँ चाहिँ अब ठुलो भूकम्प जानलाई पहिला त यो सेटल भएर जान पर्यो यो आफैमा होइन, किनभने भूकम्प जाने त तलबाट इन्डियन प्लेटले जुन ठेल्ने क्रम छ त्यो क्रम त अहिले पनि जारी छ सधैँ, यो करोडौँ वर्ष अगाडिदेखि सुरु भएको थियो, अहिलेसम्म पनि छ र यो अब योभन्दा पछि भविष्यमा पनि रहिरहन्छ यो चाहिँ। भनेपछि त्यो ठाउँको शक्ति चाहिँ अब सकियो गयो। अब यो नेपालभरि जहाँसुकै चाहिँ यो त किनभने भूकम्प जाने ठाउँ हो, सबै ठाउँमा शक्ति चाहिँ सञ्चय भइरहेछ यो त। त्यसले गर्दाखेरि अब अहिलेको कन्सर्न भनेको, अहिलेको हाम्रो चाहिँ कुरा भनेको अब यो काठमाडौँदेखि मुनि चाहिँ बाँकी रहेको शक्ति भूकम्प त्यहाँ गएन, त्यहाँ बाँकी रह्यो त्यो शक्ति, अब त्यो कसरी जान्छ भन्ने एउटा। अर्को चाहिँ अब भूकम्प जाने हाम्रो क्षेत्र हेऱ्यो भने पूर्वतिर जाने, जस्तो 90 सालमा गयो, 90 सालको भूकम्प होइन, काठमाडौँभन्दा पूर्वतिर पूर्वी नेपालमा जुन गयो, अब त्यो भूकम्प गएको पनि के हो त भन्दा त्यहाँ अहिलेसम्मको अध्ययनले के देखाएको छ त भन्दाखेरि महाभूकम्पहरू त्यहाँ चाहिँ केही 10-20 वर्षमा होइन कि सयौँ वर्षमा, जस्तो दुईवटा भूकम्पलाई हेर्ने हो भने 1255मा पनि पूर्वी नेपालमा गएको भूकम्प र त्यसभन्दा पछि 1990मा गएको अथवा 1934 इस्वी सम्बन्धमा होइन, त्यो गएको बिचमा 600 वर्षभन्दा बढी पछि चाहिँ महाभूकम्प गयो त्यहाँ। भनेपछि अहिलेको चाहिँ नर्मल हिसाबमा जुन अध्ययनहरू भएको छन् त्यहाँ चाहिँ महाभूकम्प जानको लागि चाहिँ केही सय वर्ष लाग्छ। त्यो होइन 100 वर्ष मात्रै होइन कि केही सय वर्ष, जस्तो त्यही दुईवटा भूकम्पलाई हेऱ्यौँ भने 600 वर्षभन्दा बढी भयो नि हो।
कम्तीमा 100 वर्ष जस्तो देखियो,
त्यसरी चाहिँ सयौँ वर्ष चाहिँ महाभूकम्प जानलाई, किन सानो भूकम्प फेरि त्यो जाँदाखेरि सानो भूकम्प, महाभूकम्प भनेको 8भन्दा ठुला भूकम्पहरू होइन, त्यसको लागि इनर्जी त जम्मा भएर बस्न पर्यो, त्यो पूर्वतिरको छ। अब यो बिचको भागमा चाहिँ पनि यत्रै यो महाभूकम्प होइन, त्योभन्दा धेरै सानो भूकम्प हो। अब यो भूकम्प जानलाई पनि यहाँ भएको चाहिँ अध्ययनलाई हेर्दाखेरि करिब 150देखि 200 250 वर्षको बिचमा चाहिँ यो मध्य भागमा चाहिँ भूकम्प गएका छन्। भनेपछि यत्तिकै ठुलो भूकम्प यही ठाउँमा केन्द्रबिन्दु भएर जानलाई चाहिँ अरू 100 150 वर्ष 200 वर्ष चाहिँ लाग्न सक्ने चाहिँ देखियो। यो कहाँदेखि भन्दाखेरि अहिले जहाँ गयो नि गोर्खा भूकम्प, यो भित्रको चाहिँ भएको शक्ति जम्मा हुनलाई त्यति देखियो। तर हामीसँग के भयो त भन्दा अघि भने जस्तै यो दक्षिणतिर बाँकी रहेको पनि, काठमाडौँभन्दा दक्षिणतिर बाँकी रहेको पनि बाँकी नै रह्यो। अब पूर्वको चाहिँ त्यति ठुलो नजाला भनौँ, किनभने भर्खर चाहिँ 1990मा गएको भनेपछि त्योभन्दा पछि चाहिँ गएको छैन, 100 वर्ष पनि भएको छैन भने केही सय वर्ष त्यति ठुलो जानलाई, सानो जान सक्ने छुट्टै कुरा भयो, ठुलो जानलाई चाहिँ त्यति शक्ति छैन त्यहाँ। अब पश्चिमतिर छ, फेरि पश्चिमतिर चाहिँ करिब 1505मा एउटा ठुलो महाभूकम्प गएको भन्ने छ, जुन गोर्खादेखि पश्चिम, त्यो चाहिँ देहरादुनसम्मको डाटा लिँदाखेरि इन्डियाको होइन, त्यो त्यसको बिचमा चाहिँ 1505मा गएको भन्ने छ भने त्यो 500 वर्षको बिचमा त्यहाँ पनि महाभूकम्प अथवा ठुलो भूकम्प गएको छैन हामीसँग। त्यसले गर्दा यो सबै ठाउँमा शक्ति सञ्चित छ। यो अहिले गोर्खादेखि दोलखासम्मको चाहिँ भर्खरै अहिले यही गोर्खा भूकम्पले चाहिँ त्यहाँ भएको शक्ति लग्यो, त्यहाँ भएको शक्ति रिलिज भयो, सकियो। पूर्वतिर चाहिँ भर्खर 100 वर्ष पनि भएको छैन, त्यत्रै भूकम्प जानको लागि चाहिँ अरू धेरै समय चाहिँ त्यहाँ शक्ति जम्मा हुन लाग्ने भयो। अब सम्भावना भनेर के हुन्छ भन्ने चाहिँ सम्भावित ठाउँ के भयो त भन्दा यिनी ठाउँमा रिपिट हुँदै जाने हो नि यो प्रक्रिया त। अब पश्चिमपट्टिको भागमा चाहिँ त्यो 500 वर्ष भइसक्यो हुँदा अब त्यसमा चाहिँ जान सक्छ कि त त्यो ठाउँ चाहिँ बढी सम्भावना, किनभने त्यहाँ शक्ति हामीसँग भएका जति चाहिँ भूकम्प नाप्ने मेसिनहरूदेखि लिएर त्यो सम्बन्धी अध्ययन गर्ने जिपिएसबाट चाहिँ हामी कहाँ कति सरेको छ, कति इनर्जी छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ।
बढी सम्भावना।
त्यसले के देखाउँछ भन्दा नेपालको पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा चाहिँ शक्ति सञ्चित भइरहेको छ।
त्यसकारण त्यो पश्चिममा चाहिँ भएको शक्ति निस्किएको छैन, भूकम्प गएको छैन, ठुलो भूकम्प गएको छैन, 500 वर्ष यता ठुलो गएको छैन।
करिब 500 वर्ष यता होइन,
नजानुको अर्थ त्यो ठाउँमा चाहिँ ठुला भूकम्पहरू जानलाई शक्ति चाहिँ जम्मा भएर बसिरहेछ। अब त्यो पनि कहिले जाने त फेरि जति ठुलो जाने हो त्यति चाहिँ धेरै वर्ष लाग्छ भन्ने पनि हामीले देख्यौँ। जस्तो अहिले त्यो देखायो, किनभने पूर्वको लागि हामीले अघि भर्खर भन्यौँ 600 वर्षभन्दा बढीमा भयो।
स्टडीले त्यो देखायो,
यो मध्यभागमा हेऱ्यो भने 150देखि करिब 200-250 वर्षको बिचमा चाहिँ आएको देखिन्छ। किनभने हामीसँग 1344देखिको 1401मा, 1681मा होइन, 1890मा र अहिले चाहिँ 2072मा, यसरी यो अहिले जहाँ चाहिँ भूकम्प गयो मध्य नेपालमा अथवा चाहिँ गोर्खामा होइन, यही ठाउँमा भएर केन्द्रबिन्दु भएर यसरी भूकम्प गएका चाहिँ देखिन्छन्। धेरै भूकम्प यहाँ गएका छन्। सबै भूकम्पहरू के छन् त भन्दाखेरि एउटा 1344को भूकम्प बाहेक अरू बाँकी भूकम्पहरू चाहिँ 8भन्दा साना छन् सबै बिचमा गएका। त्यसकारण यो ठाउँमा चाहिँ साना साना जाने, छिटो छिटो जाने 150-200 वर्षमा। पूर्वमा चाहिँ धेरै महाभूकम्पै गयो दुईवटा, अलि धेरै लामो समयपछि गयो भने पश्चिममा पनि त्यो शक्ति भएको हुँदा अबको चाहिँ हाम्रो चाहिँ सम्भावना भनेको अथवा चाहिँ सङ्केत भनेको के भयो त भन्दा यसमा जाला भन्ने होइन। यो डर अहिले चाहिँ यही गोर्खामा फेरि गएर यत्रो जान्छ कि भन्नुभन्दा नि गोर्खादेखि पश्चिममा भएको शक्ति चाहिँ कसरी जाने हो, कहिले जाने हो, त्यहाँ जान सक्ने सम्भावना एउटा भयो भने काठमाडौँदेखि तलको दक्षिणपट्टिको त्यो पनि बाँकी नै छ त्यो शक्ति पनि भने यो शक्ति चाहिँ कसरी जान्छ भन्ने चाहिँ सबभन्दा अहिलेको कन्सर्नको विषय भयो। एउटा सबैलाई चाहिँ कौतूहलता चाहिँ बनाएको, सबै साइन्टिस्ट जगतलाई पनि, हामीलाई मात्रै होइन कि साइन्समा पनि काम गर्ने, यो भूकम्पमा काम गर्ने सबैलाई पनि यसले अब कसरी जान्छ के गर्छ भन्ने छैन। अब यो बाँकी छ भन्ने थाहा भयो हामीलाई। अब यो बाँकी भएको चिज चाहिँ जानुपर्ने भूकम्पले जाने हो अथवा यो थोरै जानलाई चाहिँ भएन।
कसरी जान्छ र कहिले जान्छ भन्ने कुरा भएन। जस्तो कि अहिले अब भैँसेपाटीसम्म केन्द्रबिन्दु भयो अथवा योभन्दा पश्चिम मकवानपुरतिर सरिरहेको हो, अब
यो सरिरहेको होइन। तपाईँले पहिले दिन हेर्नुभयो भने पनि यो सर र गइदिएको भए त एकदमै राम्रो हुन्थ्यो। हामीले जुन तलपट्टि शक्ति बाँकी नै छ भने पनि हामीले चाहिँ त्यो पहिलेदेखि नै सुरुदेखि भनिरहेको छौँ होइन।
काठमाडौँदेखि मकवानपुर साइड
र अहिले यो तलतिर भैँसेपाटीतिर मकवानपुरतिरै योभन्दा पहिला भूकम्प गएको करिब दोस्रो दिनदेखि नै भूकम्प गइरहेछ काठमाडौँमा, हामीलाई थाहा छ नि भने अहिले यो नयाँ गएको चाहिँ होइन त्यहाँ। र यो कुरा चाहिँ अहिले सबैलाई चाहिँ हामीले कम्तीमा जस्तो अघिल्लो महिना प्रत्येक महिनामा हामीले चाहिँ यो हाम्रो वेबसाइटमा पनि यो महिनामा गएका भूकम्पहरूलाई प्लट गरेर एउटा चाहिँ म्याप राखेको छ, त्यहाँ हामी हेर्न सक्छौँ त्यहाँ कहाँ कहाँ गएछ भनेर होइन। भनेपछि त्यो तलतिर अहिले काठमाडौँमा चाहिँ भूकम्प गएको अहिले मात्रै होइन, त्यो भूकम्प गएको दिनदेखि नै काठमाडौँमा चाहिँ भूकम्प गइरहेछ त्योभन्दा तलतिर। तर अब एउटा त्यही तल भएको शक्तिलाई चाहिँ एउटा सम्भावना के हो भन्दाखेरि यस्तै साना साना भूकम्पहरू धेरै आएर यो तल तल बाँकी भएको शक्ति पनि जान्छ कि भन्ने एउटा चाहिँ हामीलाई सुरुदेखि नै एउटा अनुमान हो। त्यसरी गइदियो भने ठुलो भूकम्प जान परेन, त्यहाँ भएको शक्ति चाहिँ सकिने भयो सानो भूकम्पले। तर अहिले के भयो भन्दाखेरि यही काठमाडौँको बिचबाट सम्म चाहिँ गएछ तलतिर, मकवानपुरको अलिअलि सिमानातिर तलतिर छोछ भने तलै चाहिँ गइसकेका छैन।
गइसकेको छैन,
त्यसको अर्थ हो तलतिरको शक्ति चाहिँ छँदैछ अझै एउटा त्यो। अब एउटा चाहिँ त्यसरी सानो सानो भएर जान्थ्यो कि भन्ने चाहिँ एउटा सम्भावना अझै पनि छ। त्यो कुरा सबै अब स्टडी नभएसम्म अझै यही नै हुन्छ भनेर भन्न सक्ने अवस्था भएन होइन। अब त्यो भएन भने के हुन्छ त, सानोले गएन भने चाहिँ एउटा ठुलो अलि भुइँचालो गएर फेरि त्यो जान पनि सक्ने भयो एउटा। भनेपछि एउटा चाहिँ सानो सानो भूकम्प गएर यस्तरी बिस्तारै चिप्लिँदै चिप्लिँदै त्यो जुन माथि चाहिँ गोर्खादेखि दोलखासम्मको भाग चिप्लिएर काठमाडौँसम्मको भाग चिप्लियो भने हामीले त्यो चिप्लिए जस्तै स्लिप भएर चाहिँ तलतिर जाने एउटा, हामीलाई नहल्लाइकन सानो सानो भूकम्प यस्तै जाँदाखेरि नै सानै भूकम्प हामीलाई भूकम्प थाहा नभइकन पनि त्यही बिचमा चाहिँ सर्ने होइन, त्यसरी जाने एउटा।
सानै सानै भूकम्पहरूले।
अब अर्को भनेको चाहिँ भूकम्प भएर जाने, यिनी चाहिँ सम्भावना हुन्, योभन्दा यो यही नै हो भन्ने चाहिँ अहिलेसम्म त्यो छैन। त्यसमा चाहिँ अब अध्ययन गरेर अझै रिजल्ट चाहिँ आउन बाँकी रहेको अवस्था छ अहिले चाहिँ।
जस्तो अहिले फेरि जुन आफ्टर सक्स गयो कि भैँसेपाटी केन्द्रबिन्दु भएर नागरिकहरूलाई फेरि पनि हल्लाइदिएको छ कि झझल्को वैशाख 12तिरै फर्काइदिएको छ, नागरिकहरू फेरि त्रसित हुने अवस्थामा आएका छन्। र यस्तो अवस्थाको बीच एउटा भूकम्प मापन केन्द्रको प्रमुखको भनाइ चाहिँ के हुन्छ यति बेला कि विभिन्न खाले हल्लाहरू, विभिन्न खाले ज्योतिषीको प्रचारबाजी अनि सोसल मिडियाहरूमा देखिएका विभिन्न खाले प्रचारबाजीहरूका बीच तपाईँले नागरिकहरूलाई गर्नुपर्ने अनुरोध के हो?
अब हामीले यो सुरुदेखि आजभन्दा पनि वैशाख 12 गतेकै दिनदेखि चाहिँ भनिआएको कुरा, अब त मैले मात्रै थाहा छ मैले भन्नुपर्छ भन्नुभन्दा पनि अब हामीले त नागरिकलाई नै सबै जनता सोध्न पर्ने भएको छ कि पहिला आफैलाई थाहा भएको कुरा सम्झिनु पर्ने भएको छ। यो सम्झाउनु पर्ने, हामीले चाहिँ सम्झाउनु पर्ने मात्रै हो, थाहा नभएको होइन कसैलाई पनि।
सम्झाउनु पर्ने भयो।
किनभने एउटै प्रश्न हामीले चाहिँ सबैलाई सोध्यौँ भने भूकम्पको भविष्यवाणी आजका दिनसम्म सम्भावना छैन अथवा सम्भव छैन। जुन कुरा हामीलाई मात्रै होइन, फेरि यो नेपालमा हामीसँग भएन अर्काले गरे भन्नु परेन। हामीले चाहिँ भूकम्पको भविष्यवाणी गर्नलाई संसारमा कसैले पनि वैज्ञानिक रूपमा है, पहिला त्यो भन्न पऱ्यो हामीले चाहिँ फेरि है नि त, वैज्ञानिक रूपमा भूकम्पको भविष्यवाणी गर्न सम्भव छैन आजका मितिसम्म। त्यसकारण अब कसैले यो ठुलो भूकम्प जान्छ भनेर भनिदियो भने अब त्यसको पछाडि हामी लाग्ने कि नलाग्ने त्यो कसरी हुन्छ, अब के भन्ने, त्यो आफैले बुझ्नुपर्ने भयो नि। अब आफूले आफूलाई सम्झाइएन भने त अब अहिले यो सबै आत्तिने काम के हुन्छ त भन्दाखेरि मान्छेले भूकम्प आइसकेपछि वैशाख 12 को भूकम्प सम्झिया छ होइन, मेटिएको छैन।
मानस पटलबाट अझै मेटिएको छैन,
अब आपद परेको बेलामा सबै कुरा बिर्सिन्छ, त्यसैको पछाडि दगुर्छ। किनभने त्यो भूकम्पले चाहिँ नत्र उसलाई उसै जो मान्छे चाहिँ दौडेर भागिरहेको हुन्छ अथवा त्यसरी चाहिँ आत्तिएको हुन्छ, उही मान्छेलाई चाहिँ एकचोटि सोध्नुपर्छ हामीले, तपाईँलाई भूकम्प भविष्यवाणी गर्न सकिन्छ सकिन्न भनेर सोध्यौँ भने चाहिँ उसलाई थाहा छ सकिन्न भन्ने थाहा छ भने उसले नै भन्छ।
उसले नै भन्छ है।
भने त्यो अवस्थामा चाहिँ अब हामीले कसैले ज्योतिषले भन्यो अथवा चाहिँ अरू कसैले भन्यो भन्दैमा अब कसरी पत्याउने त्यसलाई?
होइन, ज्योतिषहरूले पनि यो कुरालाई तपाईँ अब साइन्टिफिक रूपमा यत्रो स्टडी गरिरहनु भएको छ, यत्रो एक वर्षदेखि तपाईँहरू सबभन्दा बढी तीव्रताका साथ स्टडी गरिरहनु भएको छ, कि ज्योतिषहरू पनि अलिकति समाजप्रति उत्तरदायी हुनु पर्दैन र?
एकदम सबै नागरिक, हामीले ज्योतिषलाई मात्रै नभनौँ, उहाँहरूले पनि सायद भूकम्प यसरी जान्छ नै भन्नुभएको छैन होला होइन। कुनै एउटा अनिष्ट हुनु, मैले अब जति सुन्छु बाहिर चाहिँ भन्दाखेरि ल यस्तो यस्तो ग्रहहरू चाहिँ यहाँ मिले अथवा के भएको छन् यसले चाहिँ एउटा अनिष्ट ल्याउँछ भनेर भने होइन। अब त्यो चाहिँ कसले चाहिँ हामीले यसलाई चाहिँ फेरि त्यसलाई तोडमोड गरेर अब यो भूकम्प नै जान्छ अथवा कुनै अनिष्ट हुन्छ, मान्छेलाई जुन कुराले बढी असर गर्छ नि, जुन कुराले बढी आत्तिन्छ नि, त्यही कुरा भनिदिएको अथवा त्यही कुरालाई बढी प्रचारबाजी गरे जस्तो लाग्छ होइन। त्यसकारण त्यो सबैले हामीले चाहिँ एउटा सम्झिनुपर्ने के भयो भन्दाखेरि कसैले पनि थाहा नभएको कुरा, कति कुरा थाहा छ हामी भन्छौँ नि भूकम्पबारेमा के के थाहा छ त भन्दा थाहा त छ नि हामीसँग, कहाँ भूकम्प जान्छ भन्ने थाहा छ एक नम्बर है। अब कति अघि यत्रो कुरा गऱ्यौँ हामी चाहिँ कहाँ कहाँ शक्ति छ कहाँ छैन भने कहाँ सम्भावना ठाउँ छन् भन्ने कुरा त हामीसँग छन् नि, स्पष्टै छ।
अहिले स्पष्टै छ,
त्यसपछि अब अर्को गर्नुपर्ने कुरा हामी लागिरहेका छौँ, अहिले काठमाडौँको हकमा चाहिँ स्टडी भइरहेछ, कत्रो भूकम्प गयो भने कत्रो क्षति गर्छ, कुन ठाउँमा कति क्षति हुनसक्छ होइन, कुन अनुसारको तयारी गर्ने, हामीले बनाउने संरचनाहरूलाई कसरी तयारी गर्ने भन्ने कुराको चाहिँ कति जोखिम छ हाम्रो ठाउँ भनेर त्यो कुराको पनि अध्ययन भइरहेछ बरु होइन। यस्ता कुरा त हामीलाई थाहा छ नि, जोखिम कति हुन्छ थाहा छ, हाम्रो चाहिँ कहाँ कहाँ चाहिँ भूकम्पीय चाहिँ क्षति के अरे भूकम्प आउन सक्छ, आउन सक्ने ठाउँ थाहा छन् संसारमा र कत्रोसम्म आउन सक्छ भन्ने कुरा पनि थाहा छ, यत्रै आउँछ भन्न नसक्ने हो नि। तर थाहा के छैन त भन्दाखेरि त्यो भूकम्प आउन सक्छ भनेको भूकम्प कुन ठाउँमा केन्द्रबिन्दु भएर एक्ज्याक्ट कुन ठाउँमा आउँछ भन्ने थाहा छैन हामीलाई,
यो रेन्ज मात्रै भन्न सक्छौँ हामी।
रेन्ज मात्रै भन्न सक्छौँ हामी चाहिँ हो। त्यसले गर्दाखेरि कसैले पनि यो कुरा न ज्योतिषशास्त्रमा अहिलेसम्म त प्रमाणित भएको छ, किनभने आजदेखिको कुरो पनि धेरै भएको छ यो चाहिँ होइन। अब कि योभन्दा पहिला भएको पनि हुनु पऱ्यो। अब एउटा कुरा फेरि मान्छेलाई चाहिँ लाग्न सक्छ, जस्तो चाहिँ अहिले भर्खर हल्ला सुन्ने हो भने यहाँ आउन सक्छ, तपाईँले कुरा निकाल्नुभयो 28 र 29 चाहिँ भुइँचालो जान्छ, 12 गते पनि फेरि भुइँचालो जान्छ भन्ने छ होइन।
के भन्नुहुन्छ, 28-29 गतेको भुइँचालो जान्छ अथवा 12 गतेको भुइँचालो जान्छ भन्ने हल्लाहरू सुनिरहँदा लोकविजय अधिकारीको भनाइ के हो?
अब दुईवटा कुरा, एउटा भुइँचालो मात्रै जान्छ भन्यो भने तपाईँले पनि भनिदिनुहोस्, ज्योतिषले भन्नु परेन, जसले भन्दा पनि हुन्छ, जुन नागरिकले जहिले पनि आज चाहिँ यो यति गते भुइँचालो जान्छ भनेपछि अघि म सुरुमा मैले भने नि, एक दिनमा अहिले पनि 30-40 वटा भूकम्प नेपालमा जान्छन्, गइरहेको छ भनेपछि तपाईँ त भनिदिन कति गाह्रो भयो त, तपाईँ भनिदिनुहोस् न त, हामीले यो कुरा त भनेको भनेको छौँ नि त,
गइरहेको छन्, तर कत्रो जान्छ भन्ने कुरा
कत्रो जान्छ भन्ने चाहिँ कुरा हुनु पऱ्यो, त्यो कुरा चाहिँ सम्झिनु पऱ्यो, थाहा पाउनु पऱ्यो, कोहीले भनेको मिल्यो कि मिलेन, थाहा भयो कि भएन होइन, त्यसको चाहिँ वैज्ञानिक आधार के हो। त्यसकारण भूकम्प जान्छ भन्ने चाहिँ सबैले भन्न सक्छ, 30-40 वटा भूकम्प दैनिक रूपमा गइरहेका छन्, त्यसकारण भूकम्प जान्छ भन्नु चाहिँ ठुलो कुरो भएन, नौलो कुरा भएन।
नौलो कुरा भएन।
मैले चाहिँ त्यही कुरा थाहा पाउनु पर्ने भयो मुख्य चाहिँ।
तर यति कुरा हो कि नागरिकहरूको मन त्रसित हुने चाहिँ जुन जुन बेला हुन्छ नि, तपाईँले भने जस्तो 29 गते 30 गतेको अहिले मिति जुन हामीले भनिरहेछौँ अथवा जुन सार्वजनिक भइरहेछ सोसियल मिडियाहरूमा, यसलाई प्रतिबन्ध लगाउन अथवा यस्ता कुरालाई पनि बढी सेन्सिटाइज गरिएको हो कि अलिक बढी यो जुन प्रचारबाजी र हल्लाको पछि नेपाली समाज अलिकति दौडेको हो?
हो हो एकदमै हो। किन भनेपछि हामीलाई चाहिँ अघि पछि भूकम्पबाट चाहिँ कसरी बच्ने, कसरी यसको तयारी पूर्व तयारी गर्ने होइन, त्योतर्फ चाहिँ हामी कसैले पनि चाहिँ यस्ता सूचनाहरू चाहिँ सम्प्रेषण नगर्ने, यस्ता हल्ला नफिजाउने, कम्तीमा घर यस्तो बनाउनुपर्छ, सार्वजनिक स्थान चाहिँ हामीले चाहिँ राख्नुपर्ने रहेछ, खुला स्थानहरू होइन। अहिले त भोग्यौँ नि हामीले चाहिँ, भूकम्प गइसकेपछि ठुलो गयो भने चाहिँ कहाँ गएर बस्ने, कति बस्ने, यस्ता कुराहरूमा लाग्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सूचना चाहिँ बाहिर पनि नदिने, अरूसँग यस्ता कुरामा सेन्सिटाइज पनि नगर्ने। केमा गर्ने त भन्दा यो दिन जान्छ भन्ने, अब जान्छ भनेर थाहा पाए पनि अहिलेको अवस्थामा के गर्ने त फेरि त्यो कुरा सोचेको खै। अहिले हामीलाई भूकम्प गएर जान्छ भने पनि जान्छ भन्ने त थाहा छ नि त, कहिले जान्छ पो थाहा नभएको, ल हाम्रोलाई गएन अरे, हाम्रो पालामा गएन, हाम्रा छोरा नातिको पालामा जाला,
कुनै एक दिन जान्छ।
कुनै एक दिन त जान्छ नि, कन्फर्म छ नि त। हो यो कुरा त बुझ्नुपर्ने भयो नि हामीले चाहिँ। त्यसकारण त्यो गएर हल्ला भएर अहिले हामीलाई जबसम्म एक्ज्याक्ट यो डेट कसैले यो समय हुन्छ नि, यो समयमा यो भुइँचालो जान्छ भनेर त्यो प्रविधि नआउँदासम्म, नथाहा पाउँदासम्म भूकम्प जान्छ भन्नुको चाहिँ कुनै अर्थ पनि छैन, त्यसले कुनै तुक राख्न पनि राख्दैन। किनभने भोलि बाहिर कति दिनसम्म बस्ने अहिलेसम्म हामीलाई थाहा छैन त। संसारमै नभएको कुरो अहिले चाहिँ हामीले भनेर एउटामा भयो भने एकचोटि भएको छ है। फेरि अहिलेसम्म वैज्ञानिकहरू लागेर भूकम्पको पूर्वानुमान गर्नलाई, भविष्यवाणी गर्नलाई चाइनामा एकचोटि चाहिँ भविष्यवाणी गरेको छ, त्यो अनुसार सहर खाली गराइयो अरे, अनि खाली गराएपछि भूकम्प गयो। तर त्यसभन्दा पछि फेरि चाहिँ त्यस्तै गरेर चाहिँ भविष्यवाणी गर्दाखेरि कहिले पनि मिलेको छैन, अनि तहस नहस भएका छन्, सबै थाहा नभएका छन्। किनभने अब अहिलेसम्म हामीलाई आएको छैन नि त कुनै पनि, त्यो एउटा चाहिँ इतिहास चाहिँ भएको थाहा भएको मात्रै भयो होइन। हो, त्यसले गर्दाखेरि चाहिँ भूकम्प जान्छ भन्ने कुरो थाहा छैन, थाहा हुँदैन। कसैले भन्छ भने पनि किटेर भन्न सक्दैन कसैले पनि। भूकम्प जान्छ त जसले भने नि हुन्छ भने मैले, किनभने आज जान्छ भनेर भनिदिनुहोस्। पहिला पहिला त मैले योभन्दा पहिला जब हामीलाई चाहिँ यो वैशाख जेठ असार साउनको बेला थिएँ, मैले के यही प्रश्नमा मैले के भन्ने गर्थेँ भन्दाखेरि तपाईँ आफै भनिदिनुहोस्, यति बजेर यति सेकेन्ड जाँदाखेरि चाहिँ होइन, यति मिनट जाँदा भुइँचालो जान्छ भनेर भनिदिनुहोस्। त्यसपछि एक त गइहाल्छ, हल्लिएपछि थाहा पाइहालिन्छ। यदि गएन भनेर हल्लिएन भने पनि त्यसपछि तपाईँहरू को कोलाई भन्नुभएको छ लिएर चाहिँ तपाईँ भूकम्प मापन केन्द्रमा आउनुहोस् अफिसमा, तपाईँको लागि चाहिँ एउटा भुइँचालो त्यो समयमा हुन्छ यहाँ। किनभने एक दिनमै अघि 1500 भने पनि 24 घन्टामा होइन, अहिले 30-40 वटाको भन्दाखेरि तपाईँले कुनै घन्टामा भन्नुभयो भने अहिले पनि मिल्छ क्या, यति बजी जान्छ भनेपछि।
अहिले 40वटा
त्यसकारण अब यो जान्छ भन्नुको अर्थ रहेन, त्यसकारण त्यसको पछि लाग्नै भएन हामी। अब हामीले गर्न सक्ने चाहिँ के हो त भन्दाखेरि जस्तो अहिले मात्रै भयो 10 जना हिजो घाइते हुनुभयो यही भूकम्पमा, त्यो भूकम्पले त केही गरेन नि त, तर यसले गर्थ्यो होला। किनभने सानसाना यस्तै 4को 5को अथवा 6 सम्मको भुइँचालो गयो भने पनि यदि पुराना अस्ति नै चाहिँ आधै भत्किएका होलान् कति होइन, त्यस्तालाई चाहिँ चर्केका होलान् हो, त्यस्तो ठाउँमा चाहिँ जहाँ पहिल्यै असुरक्षित छन् त्यस्ता ठाउँमा चाहिँ फेरि क्षति गर्न सक्ने भयो।
कोही चर्किएका
हो, त्यस्ता चिजलाई हामी चाहिँ सुरक्षित बनाउनुतिर लाग्नुपर्ने भयो नि बरु, न कि अब यतिखेर आउँछ भनेर भागेर हामी चाहिँ बस्दैनौँ। किनभने प्रत्येक भुइँचालो अहिलेसम्म भनेर थाहा पाएर आएको छैन। योभन्दा पहिला अस्ति नै चाहिँ कहिले थाहा भयो त नि, अस्ति नै हल्लायो नि त, 70-72 जना मान्छे चाहिँ हाम्रो काठमाडौँमै घाइते भयो नि त होइन। सिन्धुपाल्चोकमै 5.5 को जाँदाखेरि काठमाडौँमा चाहिँ 72 जना चाहिँ घाइते हुनु पऱ्यो, त्यतिखेर खै त नि भनेको भने एउटा कुनै भुइँचालोलाई कसैले झुक्क्याएर मैले भन्छु र भोलि आउँछ भनेर कहिले पनि यसबाट बच्न पनि सकिँदैन, थाहा पनि हुँदैन। बच्न सक्ने भनेको हामीले गर्ने भनेको त्यस्ता हल्लाका पछाडि लाग्नुभन्दा हामी चाहिँ त्यो भूकम्प आयो नै भने पनि कसरी चाहिँ अब सुरक्षित हुन सक्छौँ हाम्रो संरचनाबाट है। फेरि समस्या कहाँ छ भन्दाखेरि भूकम्प आफैले क्षति गर्ने त होइन,
संरचना हो।
त्यो संरचनाले हो क्षति गराउने। किनभने जत्रो सुकै नौकै भुइँचालो आओस्, हामी चाहिँ कुनै खुला मैदानमा बसेका छौँ भनेपछि हामीलाई हामी लोटौँला, केही गरौँला, हाम्रो ज्यान चाहिँ जाने सम्भावना हुँदैन, केही पनि हुँदैन।
अब हामी अन्तिमतर्फ आउँदै गर्दा फेरि पनि अलिकति अन्तर्राष्ट्रिय क्षेत्रको भूकम्पहरू हेरौँ र खास गरी हाइटीमा त्यत्रै ठुलो क्षति भयो होइन, त्यसै गरी तपाईँले भन्नुभयो जापानको उदाहरण दिनुभयो र यी क्षेत्रमा आउने आफ्टर सक्स र नेपालमा आउने आफ्टर सकमा के मेल खान्छ अथवा के मेल खाँदैन, के हुन्छ अथवा आफ्टर सक चाहिँ कहिलेसम्म जाला भन्ने चाहिँ अनुमान हो? फेरि
अब हेइटीको तपाईँले कुरा उठाउनुभयो, हेइटीको भूकम्प 2010 को, त्यसको पनि म्याग्निच्युड 7 रेक्टर स्केल, 7 को है, हाम्रोभन्दा कैयौँ गुणा चाहिँ सानो भूकम्प हो। र त्यसले चाहिँ कतिजना मान्छेको मृत्यु गरायो ती हेरौँ फेरि अहिले 3 लाखभन्दा बढी मान्छेको चाहिँ मृत्यु भएको भन्ने चाहिँ हामी सूचना पाउँछौँ होइन, देख्न पाउँछौँ। भनेपछि 7 रेक्टर स्केलको भूकम्पले 3 लाखभन्दा बढी मान्छे चाहिँ मार्ने क्षमता राख्दो रहेछ भनेपछि त्यो भूकम्पले त होइन नि त,
संरचना हो।
एक नम्बर त संरचनै हो। र अनि जमिन चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ दोस्रो कुरामा आउँछ फेरि, किनभने भूकम्पकोले कुन ठाउँमा कति असर गर्छ भन्ने कुरा एउटा त ठुलो भूकम्प भएपछि सामान्य रूपमा सबै कुरा एउटै मिलिया छ, एउटै छ भनेपछि एउटा भूकम्प चाहिँ ठुलो जति ठुलो भयो क्षति त्यति बढी बढी हुने भयो कुनै ठाउँमा। एउटा भूकम्प चाहिँ जति केन्द्रबिन्दुबाट टाढा भयो त्यति त्यसले हल्लाउने चाहिँ शक्ति कम हुँदै जाने भयो साधारण रूपमा। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि त्यो साधारण रूपमा भयो, ठुलो भएर ठुलै हल्लाउने र नजिक भएर धेरै हल्लाउने, टाढा भएपछि कम हल्लाउने होइन। र त्योभन्दा चाहिँ अर्को चाहिँ के छ भन्दा हामीको बसेको जमिन चाहिँ कस्तो छ। भूकम्पको तरङ्गको एउटा अचम्मको गुण छ क्या, जति साह्रो चिज भयो नि, साह्रो चट्टान भयो, त्यो ठाउँमा त्यो छिटो हिँड्छ, भूकम्पको तरङ्गहरू छिटो हिँड्छन्। र जति चाहिँ तपाईँको एकदम चाहिँ सफ्ट चिज भयो, कमलो चिज भयो, चट्टान भयो, त्यो ठाउँमा चाहिँ ढिलोसम्म चाहिँ रहिरहन्छ त्यहाँ, अथवा त्यहाँ ढिलो हिँड्छ।
ढिलो हिँड्छ भन्नुको मतलब धेरै बेरसम्म रहन्छ। त्यस्तै कुरा बालुवा र माटोको पत्र भएको ठाउँमा चाहिँ छिर्यो त्यो भूकम्पको तरङ्ग भने त्यो ठाउँमा त्यसलाई हिँड्नलाई धेरै समय लाग्छ। फेरि साथमा त्यसले चाहिँ फेरि त्यसको शक्तिलाई पनि बढाइदिन्छ, फेरि एम्प्लिफाई गरिदिन्छ त्यसलाई। भूकम्पको तरङ्गको गुण यो हो। त्यसले गर्दाखेरि हाम्रो काठमाडौँमा के छ त भन्दा काठमाडौँको हकमा है, काठमाडौँको हकमा चाहिँ यो काठमाडौँको खाल्टोमा त तपाईँको बालुवा र माटोको पत्रले चाहिँ भरिया छ। सबभन्दा गहिरो ठाउँ हेऱ्यो भने करिब करिब 600 मिटर गहिरो कालीमाटीको एरियातिर, यो बिचमा बागमतीको बिचमा गयौँ भने हामी त्यहाँ 600 मिटर तलसम्म चाहिँ तपाईँको हाम्रो यहाँ माटो बालुवाको चाहिँ पत्र छ यहाँ चाहिँ। त्यसभन्दा मुनि गयो भने मात्रै अनि बल्ल चट्टान आउँछ भने तल चट्टानदेखि चाहिँ यो माथि चाहिँ छिर्दाखेरि त्यहाँ आउने भूकम्पको चाहिँ तरङ्गलाई तल चट्टानमा जुन हुन्थ्यो नि बेसमेन्टमा होइन, पिँधमा, त्यो पिँधबाट छिर्दाखेरि तलभन्दा माथि आउँदा चाहिँ यो त्योभन्दा कैयौँ गुणा ठुलो भएर आउँछ, भूकम्पको शक्ति चाहिँ बढ्ने भयो त्यसले गर्दाखेरि, र धेरै समय पनि हल्लाउने भयो, किन ढिलो ढिलो हिँड्छ नि त्यहाँ चाहिँ, ढिलो हिँडेपछि हो।
ढिलो हिँडेपछि
यस्ता यी विशिष्ट कारणहरू छन् जसले गर्दाखेरि भूकम्प एउटै भयो भने एउटै भूकम्पले चाहिँ ठाउँ अनुसार चाहिँ फरक फरक क्षति गर्ने, मुख्यतः संरचना भयो, अर्को त्यहाँको जियोलोजी भयो, अर्को चाहिँ आफैमा भूकम्प नै भयो। त्यसैले गर्दाखेरि अब यो जापानमा जाने भूकम्पले पनि क्षति गर्ने, त्यत्रो चाहिँ के अरे हेटीमा गयो त्यत्रो भूकम्पले पनि त्यहाँ सानोले पनि त्यति धेरै क्षति गर्यो भनेपछि आउने भूकम्पले चाहिँ क्षति गर्नलाई त ठुलो चाहिँदो रहेछ। हामीले मुख्य सम्झिनु पर्ने त्यही हो यहाँ चाहिँ अहिले। त्यसपछि ज्योतिषले भनेर हुन्न है, कसैले माइकिङ गरेर गर्दैमा भनेर एकचोटि समातेपछि सकियो नि त्यतिखेर पनि हामीले अगाडि सम्झ्यौँ भने होइन, माइकिङ गर्दै भुइँचालो आउँछ आउँछ भन्दै माइकिङ गर्दै हिँड्ने मान्छे पनि भेटिए, अनि त्यसपछि त्यो ठाउँबाट मान्छे निकालेर चोरी गर्ने मान्छे पनि भेटिए होइन। अब त्यो कुरा हामी भोगिसकेका छौँ, थाहा पाएका छौँ हामी चाहिँ। त्यो भन्दा भन्दै पनि अहिले पनि हामी फेरि ल ज्योतिषले भन्यो, ल फेरि फलाना मान्छेले भन्यो, यो फेसबुकमा लेख्यो, अमेरिकाले भनिदियो, नासाले भनिदियो, कसले भनिदियो भनेर त्यसैको पछि फेरि अहिले पनि लागिरहेको छौँ कि हामी। अस्ति मात्रै अरूका पछाडि लाग्न पर्नेको पछाडि लागेनौँ हामी चाहिँ।
अरूका पछाडि लागेर हामी बिग्रिरहेछौँ।
जुन कुरामा लाग्न नहुने हो, नहुने कुराको पछि लाग्यौँ, हुने कुराको पछि चाहिँ लागेका छैनौँ। त्यसको लागि चाहिँ त्यही भएर सबभन्दा ठुलो कुरा वर्षैभरि हामीले यो भूकम्प सम्बन्धी शिक्षा सबै ठाउँबाट चाहिँ दिन जरुरी भयो। एउटा स्कुल लेभलदेखि बच्चादेखि नै, किनभने हामी यो संसारमा यस्तो ठाउँमा छौँ कि यो ठाउँ हाम्रो यो नेपालको उत्पत्ति भएकै, जमिनको उत्पत्ति भएकै चाहिँ यस्तै भूकम्पहरू गएर हो। विगतमा गएका ठुल्ठुला भूकम्पहरू जति गए होइन, त्यस्तै कारणले चाहिँ यो बिचमा त टेथिस सागर थियो, माथिल्लोपट्टि युरेसियन टेक्टोनिक प्लेट भयो, तलतिरपट्टि चाहिँ इन्डियन प्लेट भयो होइन। त्यो दुईटाको बिचको टकरावमा चाहिँ यो बिचमा पहाडहरू बने, हिमालहरू बने भनेपछि यो हिमालहरू भनेको त हाम्रो नेपाल भनेको त यस्तै भूकम्पहरू गएर नै बने हो, भूकम्पले नै बनाएको हो।
भूकम्पले नै बनाएको भनौँ होइन,
भनेपछि त यो ठाउँमा त भूकम्प आथ्यो, आइरहेछ, आउँछ, आउनेछ, पछि चाहिँ यो आउन्न भन्ने छैन।
आउँछ आउनेछ,
त्यसले गर्दाखेरि यसबाट भागेर त जाने त कोही पनि छैन। हामी पूर्वबाट पश्चिम गयो भने त्यही हो ठाउँ, खालि आज हो कि भोलि भन्ने मात्रै हो, मेरो पालोमा हो कि मेरो सन्ततिको पालोमा भन्ने होला, तर एकै ठाउँमा बसेर त जिन्दगी जान्न, फेरि आफू मात्रै सुरक्षित भएर त जाँदैन फेरि। त्यसकारण भूकम्प सम्बन्धी एउटा यो आत्तिएर यस्तो हुने कुरालाई चाहिँ रोक्नलाई शिक्षाको चाहिँ कमी भयो। त्यही शिक्षाको कमीले हाम्रा संरचनाहरू पनि बनाउनलाई मान्छेको चाहिँ लागेन, उहाँहरूको मन लागेन, पैसा जोगाउनुतिर लाग्नुभयो। तर चाहिँ हुनेले पनि है, नहुनेले बनाउनु छुट्टै छ, फेरि त्यो आर्थिक बाटोको कुरा हामीले अर्कै छ भने फेरि होइन, त्यो सम्बन्धी जान्दैन, धेरै कुरा छ त्यसमा। त्यस कारण बनाउनेले पनि हुनेले पनि नबनाउने अवस्था आयो। अनि म मात्रै बनाउँछु भन्ने अवस्था आयो भने अहिले हामीले भन्यौँ घरमा म बलियो बनाउँला, फेरि बाहिर गएर
अफिस कमजोर होला होइन,
कमजोर होला फेरि भने यिनी कुरामा चाहिँ यी भित्र लुकेका जति कुरा छन्, सबभन्दा ठुलो कुरा हामीले संरचनालाई नै जोड दिन पर्ने र अर्को अब चाहिँ थाहा पाउनु पर्ने कुरा चाहिँ अब ठुलो भूकम्प आउँछ भनेर आत्तिएर बाहिर दगुर्ने होइन कि त्यो ठुलो आयो भने अस्ति बाहिर बस्दाखेरि कति के के भोग्नु पर्यो हामीलाई, सरकारले सबै दिएर त नसक्ला नि फेरि। कम्तीमा अर्को भूकम्प आएर हामी बाहिर बस्ने अवस्था आयो भने एक दिन बस्नलाई त हामीले पनि जम्मा गरेर खानेकुरा राख्न सक्छौँ कि। अहिले त व्यक्तिगत, सामूहिक र सरकारी यो पूर्व तयारी चाहिँ हामीलाई चाहिँ किनभने अब चाहिँ कसैले सिकाउनु पर्ने छैन, छ भने के त हामीले चाहिँ आफूले भोगेका कुरालाई चाहिँ लागू गर्नुपर्ने कुरा छ।
आफ्नो पनि व्यक्तिगत रूपमा पूर्व तयारी चाहियो।
अहिले सबै भोगेका छौँ हामीले चाहिँ। अस्ति वैशाख 12 ले त हामीलाई भएभरिको जति भोगाउनु पर्ने हो सुनेका कुरालाई चाहिँ सबै भोगाइदिएको छ। त्योभन्दा पहिला थाहा नभएको होइन नि, हामी त भाग्यमानी किन पनि भने मैले भन्दा हामीले के भन्दै हिँडेका थियौँ माघ 2 गतेको सेरोफेरोमा, ठुलो 90 सालको जत्रो भुइँचालो जान्छ अनि 1 लाख मान्छेभन्दा बढी चाहिँ काठमाडौँमा मर्छन्, 4-5 लाख घर काठमाडौँमै भत्किन्छ। त्यो सिनारी हेर्नु त। तर त्यतिभन्दा पनि हामीलाई त त्यसले असर गरेको थिएन नि त।
असर गरेकै थिएन नि केही पनि।
जब भुइँचालो आयो त्यसपछि मात्रै हो।
अनि बल्ल अहिले आत्तिने पनि त्यसपछि भयो। सबै कुराले चाहिँ अब घर बनाउँदा पनि हेर्दाखेरि म त कहाँ छ खुला ठाउँ जानुपर्ने होला, कसैले चाहिँ अर्को घर भयो भने अहिले काटेर कोहीले भत्काएर सानो पनि बनाउने भएको छ भनेपछि त्यत्रो कुरो पहिला थाहा हुँदा हुँदै पनि हामीलाई चाहिँ त्यति डर लाग्दो थियो नि त्यतिखेर त। लाखौँ हुने क्षतिभन्दा पनि डर लाग्दो हुँदाखेरि हामीलाई डर भएन त्यतिखेर। अब अहिले चाहिँ कम क्षति हुँदाखेरि चाहिँ हामीलाई धेरै डर भएको छ। तर यो डर चाहिँ के हुनु पऱ्यो, यसको चाहिँ पोजिटिभ पक्षमा चाहिँ लाग्नु पऱ्यो, पाठ सिकाइ हुनु पऱ्यो, होइन कि खालि चाहिँ अब भुइँचालो आयो डराएर म एकछिन भागेर बाहिर जान्छु, ल आउँछ आउँछ भनेर चाहिँ म हल्ला पिट्दै हिँड्छु, मेरो दायित्व त्यसमा सिद्धियो भनेर चाहिँ त्यसमा पटक्कै लाग्न भएन।
पाठ सिकाइ हुनु पर्यो, व्यवहारमा लाग्नु।
यो कुरा चाहिँ हामी सबैले आफैले आफैले पहिला चाहिँ बुझ्नुपर्ने चाहिँ प्रत्येक जनताले प्रत्येकले यो भूकम्प कसैले भन्दैमा चाहिँ मैले आज भोलि आइदिन्छ भन्दैमा नपत्याउनुहोस् भन्छु म चाहिँ। आजसम्मको हिसाबमा मैले पनि भन्न सक्दिनँ र कसैले पनि संसारमा जति वैज्ञानिक छन् उनले पनि ल त कहाँ चाहिँ आज भोलि भोलि आइदिन्छ है भनेर भनिदिने भए त भनिदिन्थ्यो होला नि त हामीलाई पनि पहिला, वैशाख 12 भन्दा पहिला भनिदिन्थ्यो होला, वैशाख 29 भन्दा पहिला भनिदिन्थ्यो होला। त्यो बिचमा पनि तपाईँको अरू अरू देशमा पनि भुइँचालो गयो, त्योभन्दा पहिल्यै हामीलाई भन्थ्यो होला। हामीलाई त जहिले पनि गएपछि नै थाहा भएको छ,
भारत गुजरातमा पनि त्यत्रो क्षति नभोग्नु पर्थ्यो होला, सिचुवानमा पनि त्यत्रो
नभोग्नु पर्ने सिचुवानमा चाइनामा पनि त्यत्रो चाहिँ विकास गरेको छ भने नभोग्नु पर्थ्यो होला। अब जापानकै कुरा गरिहाल्यो भने त्यत्रो चाहिँ अगाडि नै थाहा भएको भएदेखि त त्यति मान्छेहरू त बाहिरै बसेर चाहिँ क्षति हुन्थेन होला नि त। जापानमा पनि अस्ति भर्खरको घटना त हुन् नि, चिलीमा अस्ति भर्खर गएको छ, तर हेर्नु त चिलीमा त्यत्रो भुइँचालो गयो फेरि थोरै क्षति भएको छ। त्यहाँ के छ भन्दाखेरि संसारको सबभन्दा ठुलो भूकम्प 9.5 रेक्टर स्केलको 1960मा चिलीमा गयो र त्यसभन्दा पछि त्यहाँ चाहिँ भवन निर्माण गर्नलाई अथवा सुरक्षित यस्तो तयारी गर्नलाई यति लगानी गरियो, यति तयारी गरियो कि अब अहिले पनि ठुलो भूकम्प गएको पनि देखिन्छ होइन। त्यति जाँदा हामी क्षति चाहिँ भूकम्प अनुसारको क्षति, हामीले सुने अनुसारको क्षति निकै कम हुन्छ।
निकै न्यून
अब त्यही कुरा फेरि जहाँ चाहिँ हामी जस्तै देशहरू हुन्छौँ, इरानमा चाहिँ बाम सिटीमा गएको भूकम्प हेर्नुहोस्, बाममा पुराना पुराना कमजोर संरचनाहरू हुन्, तिसौँ हजार मान्छे चाहिँ तपाईँको सानो भूकम्पले पनि चाहिँ लग्यो भने अहिले हामीसँग उदाहरण त सानसाना उदाहरण चाहिँ हामीले हेऱ्यौँ, जापानको चाहिँ कोबेको भूकम्प, त्यसपछि हेटीको, इरानको यस्ता भूकम्पहरू चाहिँ त्यति ठुल्ठुलो साना भूकम्प छन् तर त्यसले चाहिँ ठुल्ठुलो क्षति गरेको छ।
मरिरहेको छ।
त्यसकारण त्यहाँ पनि त थाहा छैन नि त, त्यहाँ पनि लागिरहेछन् नि। त्यही हामीले सबभन्दा ठुलो चाहिँ जापान अमेरिका हो हामीले ठुलो भन्ने, अहिलेसम्म चाहिँ सबै प्रविधि भएको गरेको भनेर भन्ने, त्यही जापानमा अस्ति भर्खर 2011मा हुँदाखेरि चाहिँ थाहा भएन
20,000 मान्छे गए होइन,
गए भनेपछि अब हाम्रो यहाँ कसैले भनिदिएर अहिले चाहिँ अब 28 गते आउँछ, 29 गते आउँछ, भोलि आउँछ, अहिले आउँछ भने थाहा छैन, कहाँ भोलि पर्सि हामी यति गते जाने भनेको
अहिले कुरा गर्दा पनि आउन सक्छ,
आउन सक्छ अहिले कुरा गर्दा पनि। त्यसले गर्दाखेरि कसैको पछि यो लाग्न चाहिँ जरुरी छैन। यो यस्तोको पछि लाएर हामीले यसले के गर्छ, हामीले डर पैदा गरिदिन्छ एउटा चाहिँ। यो हल्लाको पछि लाग्यौँ भने हामीलाई डर पैदा गरिदिन्छ, डर पैदा गरेपछि हाम्रो सोच्न सक्ने क्षमता
कमजोर हुन्छ,
ह्रास गरिदिन्छ, यसले कमजोर बनाइदिन्छ। त्यो कमजोर अब हामीले सोच्न सक्ने अवस्था चाहिँ कमजोर भइसकेपछि अनि के हुन्छ भन्दाखेरि चाहिँ दुर्घटना निम्त्याउने भन्दा अरू केही पनि हुँदैन। फेरि त्यसले
यतातिर नलागौँ कोही पनि।
त्यतातिर कोही पनि नलागौँ।
दर्शकवृन्द, यी वेभहरू देखिरहनु भएको छ, यो भूकम्पको वेभहरू हो र 24 घन्टा यस्ता वेभहरू आइरहेका छन् र 2 भन्दा माथिका दैनिक 40 वटा भन्दा बढी भूकम्पहरू नेपालमा गइरहेका छन्। यस्तो भूकम्प जाने क्रम अहिले पनि रोकिएको छैन। खास गरी वैशाख 12 को गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएदेखि यता सयौँ भूकम्पका धक्काहरू महसुस गरिएको छ। भूकम्पबाट कसैले पनि यसको भविष्यवाणी गर्न सक्दैन, तर भूकम्पबाट बच्नका लागि त्यसको पूर्व तयारी भने गर्नै पर्छ। आम नागरिकहरू पनि यति बेला हल्लाको पछाडि लाग्नुभन्दा पनि यसबाट कसरी सुरक्षित रहन सकिन्छ त्यस विषयमा जानकारी लिन जरुरी छ। जो नागरिकहरूमा यसबारे जानकारी भए पनि नागरिकहरू बढी हल्लाको पछाडि लाग्ने र हल्लाकै पछाडि भरमा लागेर भूकम्पका बारे नकारात्मक प्रचार प्रसार गर्ने क्रम बढेको छ। यसलाई रोक्न जरुरी छ। र यति नै आजको इस्यु अफ the डेको श्रृङ्खला। क्यामेरामा टिभी जर्नलिस्ट श्याम पुडासैनीलाई धन्यवाद र मलाई पनि बिदा दिनुहोस्। नमस्ते।